ओइ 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 ओइ। पहिला सानो बेलामा हामी जाँगे फाट्ने गरी सिलिपितिली खेल्ने ठाउँ यता यहाँ गोठा लाउँदाखेरि क्या यो ढुङ्गा। गोठाले जिन्दगी। साथीहरू, मेरो गाईबस्तु यहाँ छ, चर्दैछ उता उतातिर। हेरो केटाहरूको खेलाडीहरू आफ्नो। Hello, welcome back Unique Vlog 03। फेरि पनि मेरो भ्लग लिएर आइसकेको छु साथीहरू। धेरै दिन भयो, आज भ्लग बनाऊँ न त। आजको मेरो दिनचर्या साथीहरूलाई देखाउन मन लाग्यो, त्यही भएर मैले भ्लग स्टार्ट गरिसकेको छु। साथीहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब, सेयर गर्न पर्यो, सेयर पनि। आज चाहिँ मेरो गाईबस्तु खोल्ने कुरो छ, चराउनु पर्ने हुन्छ। अब घाम पानी पर्ने भएकोले घरि घाम घरि पानी, त्यस कारणले मैले छाता ओढेर आइसकेको छु यहाँ। मेरो जनताहरू यहाँ हुन्छ। यस्तो छ साथीहरू। यसलाई खोलेर चराएर ट्याकटुक पारेर बेलुकासम्ममा यिनीहरूलाई अघाएर यहीँ लिएर फेरि बाँध्नुपर्ने हुन्छ। मेरो अफिस सुरु भइसकेको छ साथीहरू। अब यति बेला ट्याक ट्याक चराउन म लाँदैछु। यसलाई चराउनै पर्ने भयो क्या। अब घाँस काट्न अहिले छैन पनि, घाँस खासै छन त छ, अब अलिक पछि बिस्तारै खुवाउनुपर्छ बिहान बेलुकातिर पनि। त्यही भएर यिनीहरूले दिउँसोतिर पानी पनि खान्छ, यसो चर्छ भनेर चाहिँ मैले यिनीहरूको ड्युटी गर्न लागिसकेको छु। साथीहरू, यहाँबाट उँधो जान्छ गाईबस्तु चाहिँ, तल निस्किन्छ। अब यहाँ फेरि यतापट्टि जङ्गल जङ्गल छ क्या, जङ्गल मतलब झाडी छ। यहाँबाट उँधो म चाहिँ यहाँ डाँडा बसेर टक्क तल शङ्ख खोला हो, शङ्ख खोलाको चिसो हावा लिँदैछु। साथीहरू, यस्तै छ ड्युटी, के गर्नु र। गोठाले जिन्दगी। साथीहरू, मेरो गाईबस्तु यहाँ छ, चर्दैछ उता उतातिर। जङ्गल जस्तो छ यतातिर, झुडीहरू अलिअलि। पहिला पहिला आजभन्दा 5-6 वर्ष अगाडि हामी यहाँ कोदो रोप्थ्यौँ यो ठाउँतिर। अहिले यस्तो भयो। पहिला अलिक मान्छे पनि धेरै थियौँ हामी, अहिले छैनौँ। गाह्रो छ है साथीहरू, गाह्रो छ, घाम लागिरहेछ, छाता ओढिरहेको छु म। टिङ टिङ मिठो हावा चलिरहेछ साथीहरू। यो गोरु किन चर्न मान्दैन आज? हेर्नुहोस्, यो गोरुलाई आज यत्तिकै बाँधिदिन्छु होला म नचरेको बेला भन्ने लागिरहेको छ मलाई। यता छ दुईवटा हनुमानेहरू, अर्को हनुमाने माथिल्लोमा उ त्यहाँ, यहाँ दुईवटा, एउटा उता छ। ओइ ल्याएर। साथीहरू, पहिला पहिला यो ठाउँमा, यो जुन गाई चरिरहेको ठाउँमा हामी कोदो रोप्थ्यौँ। यो जुन देखिएको जङ्गलहरूमा, यस्तो झाडीहरूमा हामी कोदो रोप्थ्यौँ आजभन्दा 5-6 वर्ष अगाडि। आजभोलि चाहिँ अलिकति मान्छे पनि छैन यहाँ, फेरि बाँदर ढेँडोहरू धेरै आउँछ। त्यही भएर साथीहरू, यसलाई अहिले काम गर्न छोडिरहेको छौँ हामी। अब आउने हिउँदमा चाहिँ यहाँ टक्क यो फाँडफुँड गर्नुपर्ने हुन्छ, अनि गाईबस्तु चर्ने ठाउँ त हुन्छ केही नभए पनि। अरू त अब के गर्न सकिएला कि त, सकियो भने, नभए फाँडफुँड चाहिँ हान्नुपर्ने हुन्छ। किनभने अब घरको छेउछाउ धेरै जङ्गल भयो भने पनि अब जङ्गली जनावरले झन् आक्रमण गर्ने भएकोले अब यो चाहिँ फाँडफुँड चाहिँ हान्नै पर्ने भयो साथीहरू। यस्तो छ, माथि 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 माथिसम्म यस्तै छ। पहिला सानो बेलामा हामी जाँगे फाट्ने गरी सिलिपितिली खेल्ने ठाउँ यता यहाँ गोठा लाउँदाखेरि क्या, यो ढुङ्गा हो है साथीहरू। यस्तो छ अवस्था चाहिँ अहिलेको, के भन्नु र, जङ्गल हेर्नुहोस्। साथीहरू हेर्नुहोस्, मेरो बले भतिजले पर खेत लडेकोमा उसले बनाउँदैछ त। आमा हौ, केटा त ज्याप ज्यापै बनाउँदैछ केटोले।
अनि म चाहिँ गोठाला हो। यता छ मेरो गाईबस्तु चाहिँ, यतापट्टि मेरो गाईबस्तु छ है त साथीहरू। त्यो केटाले पर बनाउँदैछ त्यहाँ, यो खेत लडेको रहेछ। अब रोपेर मात्रै नहुने, हेर कान्ला भत्किने, पानी बेसी भएपछि पानी यता सँगसँगै झर्दैछ है साथीहरू। साथी हो, गाई बाँधेर मैले यी मल बोकेको छु। मल बोकेर लाउनु पर्ने भयो पर ब्याडेमा, फेरि बल खेल्नु जानुपर्ने। पम्प मसँग छ, बोलाएको बोलाएको फोन गरेर। गाईहरू कति चाहिँ पीडा होला त मलाई, खेल्नु जानु पनि मन छ, काम पनि छ धेरै। यस्तो चाहिँ अवस्था साथीहरू, के गर्नु हेर्नुहोस्, सामग्री बोकेर हिँडेको छुइनँ चाहिँ। अब ब्याडेमा कोदोको बिउ क्या राम्रो नभएर मल लगाएपछि राम्रो हुन्छ भनेर चाहिँ यो मल चाहिँ बाख्राको मल हो, सानो सानो दुईवटा बोरामा बोकेको छु मैले। अनि यस्तो छ अवस्था है त गाइज। अब भलिबल ग्राउन्डतिर जाँदैछु म यति काम सकेर। साथीहरू म बल खेल्न जाँदैछु, हेर्न सक्नुहुन्छ मेरो गाउँ यस्तो छ, सानो गाउँ, यता माथि पनि छ। यस्तो छ अवस्था साथीहरू। यो मेरो गाउँ हो। यति बेला 5 बजिसकेको छ। अब बल खेल्नु म गएको ट्याक्कै 1 घन्टा 6 बजीसम्म छ, 6:30 बजीसम्म रात पर्दैन, त्यति बेला बल खेल्ने हो। म तपाईँहरूलाई ग्राउन्ड पुगेर देखाउने छु। साथीहरू यहाँ माथि खेल्दैछ क्या। हाम्रो ग्राउन्ड चाहिँ अलिक एकान्त ठाउँमा छ, स्कुल हो नि त यहाँ। जाली टाँगेको रहेछ, मान्छे दुई तिनजना होला सायद। को को रहेछ त? लट्ठुवा भतुवाहरू रहेछ हौ। केटाहरू रहेछ एक दुईजना। आमा हेरो केटाहरूको खेलाडीहरू आमा नाङ्गो नाङ्गै भएर चाहिँ कोही कन। ल है ल है, ए हे लु ठिक छ।
पम्प चाहिँ ल्याउनु न प्लिज। म भन्जेल टेन्सन नगर्नु।
दारी सारी चाहिँ 10-12वटा पलाएको त जुङ्गासुङ्गा काटेछ।
ओ यहाँ ल्याइहाल त छिटो।
ल है केटाहरूले गर्छ कि त। छोटे के छ?
एकदम ठिक छ।
सन्चो छस् नि?
सन्चो।
सन्चो होइन त।
A1 सन्चो।
ए मान्छे चाहिँ कपाल चाहिँ कसले काटिदिएको यस्तो यो? जेठा भतिज
सारा बुझ्नु नि त। हजुर मेरो काको एकदम गुड छ।
के छ हाल खबर? गुड छ। बेला चोकतिर आज भेला हुनुपर्छ है।
ओके
यो धेरै पछि आएको छु है म यो ठाउँमा। माइलीलाई मेरो भ्लगमा स्वागत छ, के भन्न चाहनुहुन्छ? ल जा यार माइली त।
लजाई माइली।
मेरो नगर्नु है, अरूको कट गरेर राख्नु, मेरो गर्नु।
ओए, लट्ठो। लट्ठुवा हो।
हाम्रो नाङ्गुले डन किङ चप्पल खान दिएको नि।
के गरेको त्यो? कसले? त्यहीँभित्र खाँदैन त नि भित्रै।
खोइ त छिरेको।
ए लट्ठुवाले बल त बिगारिसकेको रहेछ।
छिर नै नजानेको कि अन्त पम्प छोड्छ।
ओइ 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 के गरेको? असल घरमै छ अरे हौ।
नदेखाउनु होला प्लिज।